अन्तु यो श्री अन्तुको चाहिँ आज सानो भ्रमण भइरहेछ। यहाँ चाहिँ अन्तु पोखरी। यहाँ चाहिँ हामी अब टक्क कुखुरा पोलेर तिते बनाएर चाहिँ खाँदैछौँ श्री अन्तुको अञ्जली होटलमा।
अन्तु पोखरी कञ्चन।
कञ्चन हो, त्यो बोर्ड छ नि।
ए, अञ्जना होइन रहेछ।
तपाईँको नाम अञ्जना होइन र?
होइन, होइन।
अनि अञ्जना।
दाइको घर। हाम्रो त बोर्डै राखेको। पहिले पसलमा दुध राखेको थियौँ, त्यसैबाटै चलेको।
अब यहाँ चाहिँ टक्कसँग एकजना कुखुरा चाहिँ तिते बनाएर चाहिँ दुधसँग खाने हो, गाईको दुधसँग चट्टसँग।
फेरि हजुर भोकले यस्तो इसारा गर्दै थियो कि।
त्यो गाईको दुध पनि आजकल त त्यो कस्तो त्यो टुबोर्गहरू भन्ने निक्लेको रहेछ होइन? अनि त्यो के अरे स्ट्रङ गोल्डहरू होइन, अनि गोर्खाहरू भन्ने निक्लेको छ क्या।
सान मिगेल पनि छ, तर त्यो चाहिँ अब सानो
त्यो चाहिँ फेरि होइन।
यहाँ यता हाम्रो अङ्कल चाहिँ उहाँले चाहिँ 65 वर्ष कुक गर्नुभएको रहेछ ऊ दार्जिलिङमा।
अब यहाँ चाहिँ 106 वर्ष जति गर्ने योजना छ अरे होइन?
यहाँ तिते बनाउने कार्यक्रम भइरहेछ, नाङ्लो पनि आइसकेको छ। अब यहाँ दाइले
होइन, नाङ्लो त नबोल्नु न हौ।
65 वर्षको उहाँको एक्सपिरियन्स चाहिँ उहाँले यहाँ बटुलेर देखाउँदै हुनुहुन्छ। हेर्नुहोस्, तिते भनेको यसरी बनाइन्छ। भुत्ला, ए भुत्ला अरे, त्यो पखेटा उखेलेर फ्याँकेर डढाएर चाहिँ चट्ट झारेर चाहिँ त्यसलाई केलाएर चाहिँ
मजाले अझै डढाउनु।
मजाले हुन्छ।
त्यो भुत्ला सही झर्छ होला त्यो। यस्तो राख्ने बनाउनु पर्ने कि, अनि झरर पोल्नु पर्ने नि, कस्तो दामी हुन्छ।
हातले झार्दा हुन्छ होला?
ए, चक्कु त साइज साइजको रहेछ नि त, यो होइन पर्छ। गुटी पोल्नै पर्छ।
पर्दैन, हातले राम्रो हुन्छ।
हातैले त्यो चक्कुले होइन, मजाले डढाउनु कि।
65 वर्षको एक्सपिरियन्स भएकोले हात होइन, उहाँले खुट्टाले पनि झार्नु सक्नुहुन्छ क्या।
तर झारी नहाल्नु है खुट्टाले चाहिँ।
उहाँ त नेपालको पहिलो शहीद हुनुहुन्थ्यो पहिला नि, लखन थापा हो नि त।
ए हो?
हो र?
नि, नाम त लखन थापा।
पहिलो शहीद हो?
उहाँलाई चाहिँ के चाउचाउ खुवाएर बचाएको हो? पछि?
होइन, त्यही त्यो लोकल लोकल कुखुराको नङ चाहिँ खुवाइदिएको अरे के?
तिते खुवाएर हो बचाएको? तर मरेको मान्छे पनि खानु मानो भनेदेखि त बाँच्छ अरे नि त।
बाँच्छ, हजुर।
पछि बोलो क्या दामी।
तिते बनाउने कार्यक्रम भइरहेको छ।
यो चाहिँ सेक्दै बल्ने हो कि आफै? सेक्दै बल्ने है, सेकिँदै तातिँदै।
यहाँ चाहिँ तितेको भुत्ला झरिसकेको अवस्था, यसलाई चाहिँ टक्क केलाएर अलिकति 100-200 ग्राम मात्रै निक्लिन्छ। यता यहाँ दाइले तयारी बनाइसक्नु भएको अवस्था हो।
न पानी छुनु सकोस्।
टोयलेट गर्दा पनि टोयलेट पेपरले मात्रै। नानीले त झन् अझै अहिले त अलिक
खोइ पेपर?
लु आमा, छिटो गर्नु।
हरियो यो पाखामा।
मम्मी, टोयलेट कहाँ छ?
टोयलेट कहाँ छ? पर जाऊ।
धेरै कम भएको त अब चिसो।
गर्नु न गर्नु।
छिटो गर्नु। टोयलेट कहाँ छ?
अनि यो खुट्टाको त नि उयो निक्लिएर छालै
अलिक उज्यालो, उज्यालो बाल। लाइट।
लोकल खाएको जस्तो हुँदैन फेरि।
ठिकै छ। म गएँ भित्र, यसलाई फोहोर गर्नु।
यो टाउको। ए, सुन्नु न, हो त, उ त फोहोरफार गरेर उ गर्नु त तपाईँ, यो टाउको ठिक्क भयो, अनि त्यसपछि यिनीहरू सबै मिलिहाल्छ नि।
खोइ टर्च।
अब चाहिँ तपाईँले कुखुरा बनाउने सम्बन्धी पिएचडी गर्नुभएको छ।
उपेन्द्र भाइलाई थामिरहेको छ त्यसले।
छेउमा आएको छ नि त।
अनि यसो गर्नु न, जिगो। यसो गर्नु, हो त्यसो, त्यो होइन हौ, यसरी।
यस्तो हो क्या, छोडा, छोडा, छोडा। यहाँ दामी पक्रिन्छ यार, तपाईँहरू चाहिँ।
सबै लुगा
तरिकाले जान्नु पर्ने हो।
गनाउँदैन।
जिगो, त्यसरी होइन, यसरी नि त।
यसरी चाहिँ बल्ने
हो, हो, यसरी बल्ने हो, बाल्ने यसरी हो।
हुन्छ आमा, त्यतिले छोडिदिनु त्यो।
निक्लिनुहोस्।
उहाँले चाहिँ कुखुराको व्यवस्थापन गर्दै हुनुहुन्छ। साह्रै दामी गरेर फोर्नु भयो दाइले। यहाँ चाहिँ तितेको कार्यक्रम भइरहेछ। आमामामा, धुवाले चाहिँ।
के लाग्यो भन्दा यतै उँधोको गुल्ली असार सुत्नु जस्तो भयो।
यहाँ चाहिँ तिते अलमोस्ट तयारी भइसकेको छ। सबै मैले तयार गरिदिएको, दाइ चाहिँ चलाउने मात्रै हो।
त्यसरी ढाँट्न चाहिँ मिल्दैन भाइ, होइन? दुःख गर्नेले कति दुःख गरिरहेको होइन?
यहाँ चाहिँ हामी अन्तु डाँडामा चाहिँ घाम हेर्न हिँडिरहेछौँ। यता हाम्रो आमा चाहिँ हिँड्नु नसकेर घोडामा चढ्नु भएको अवस्था हो। हजुर।
अरे बाउरो छोरी त कहाँ पुग्यो हौ? ननस्टप कुदो क्या?
हामी चाहिँ आज चाहिँ के बार भयो?
आज शनिबार।
आइतबार। ए, आज शनिबार भएकोले दुईटा घाम लाग्छ अरे अन्तु डाँडामा। हामी चाहिँ यहाँ अन्तु डाँडादेखि चाहिँ घाम हेर्न आइरहेछौँ। यहाँ म छु, यता भाउजू, आमा, पापा हुनुहुन्छ। धेरै रमाइलो भइरहेछ। अब हेरौँ, अझ क्लियर छ वेदर, तर घाम देखिन्छ कि देखिँदैन भन्ने अलिकति यहाँ यस्तो भइरहेछ दोधार। यो सब घाम हेर्ने ठाउँ हो। हेर्नुहोस् मान्छे सबै। 180। आमा, आज घाम हेर्दाखेरि कस्तो अनुभव भइरहेछ?
अब घाम आएकै छैन, हेर्दा राम्रो।
7:36।
पापालाई चाहिँ?
एकदम राम्रो।
भाउजू? भाउजूले त पहिला नि हेर्नुभएको नि?
पहिला हेरेको, तर आएको देख्नु पाइनँ।
ए। हेर्नु, तपाईँहरू अन्तु डाँडामा घाम हेर्न आउनुहुन्छ भने यो प्याजीहरू चाहिँ फ्रीमा पाउनुहुन्छ।
खापरको रोटी पनि फ्रीमा पाउनुहुन्छ जस्तो।
घाम चाहिँ यहीँ निक्लिनुहुन्छ। हेर्नुहोस्, यो माथि टावरमा चाहिँ नसक्नेहरू यता टावरमा चढ्छन् र खतरा खतरा मान्छे चाहिँ यता डिलडिलमा आएर बसेर हेर्छन्। हेर्नुहोस्। हेर्नुहोस्, अन्तुमा घाम लागिसक्नु भएको छ। अन्तुको घाम हो यो चाहिँ।
माथि जाँदै गर्दा तात्तिँदै जाँदो रहेछ।
दाइ, घाम देखेर कस्तो अनुभव भइरहेछ?
होइन, घाम देखेर साह्रो राम्रो अनुभव भइरहेछ।
आमालाई?
म त साह्रो राम्रो लाग्यो नि हौ। के
अब
आर्जु, कस्तो लाग्यो घाम देखेर?
हाम्रोतिर यता सुन, यता हेर्नु न, हाम्रोतिर घाम हेर्दाखेरि पैसा लाग्दैन, यहाँ 50 रुपियाँ लिँदो रहेछ। हेरेको, हाम्रो फ्रीमा हेर्छौँ हामी उताबाट त।
कहाँ त्यो घाम हो त यो? यो त नयाँ नयाँ घाम हो नि त, बनाएको मान्छे।
हाम्रो फेरि हेर्छु 50 मिटर रहेछ।